NPTV।
मुलुक अर्ध औपनिवेशिक छ, बाह्य शक्तिहरूको अब यहाँ हामी चाहिँ हस्तक्षेपभित्र छौँ, अरूको नियन्त्रण छ, माइक्रो म्यानेजमेन्टसम्म चाहिँ अरू नैले गर्ने गर्छन्। त्यस कारणले हामीले जतिसुकै सिँगारिएर हिँडे पनि, जतिसुकै ठुल्ठुला भाषण गरिसकेपछि, जतिसुकै ठुल्ठुला चाहिँ कुरा गरे पनि वास्तवमा हामी चाहिँ आफ्ना खुट्टा उभिने, यतिसम्म कि हामीले खुर्सानी उब्जाउन नसक्ने, आलु फलाउन नसक्ने, हामीले आफै आलु लाएर आत्मनिर्भर आलुमा हुन नसक्ने, खुर्सानीमा हुन नसक्ने, प्याज लसुनमा हुन नसक्ने, हाम्रो देशमा भएका प्राकृतिक साधन स्रोत तेल, ग्यास, फलाम, तामा यी चाहिँ यसको खोजी हामी नगर्ने, हामी चाहिँ आधुनिक भएका, त्यस कारणले हामीले चाहिँ परनिर्भर पुरै हरेक कुरामा खुर्सानीको ढिँडीदेखि लिएर हवाईजहाजसम्म हामीले चाहिँ अरूले दिन्छन्, अरूले नै बनाइन्छन्, अरूले नै आलु लगाइदिन्छन्, अरूले नै धान फलाउँछन्, अरूले नै मकै फलाउँछन्, हामी बसेर खाने, हामीले किनेर खाने। त्यस कारणले यो मुलुक यस्तो हुनमा हामी राजनीतिक पार्टीहरू, देशमा शासन गर्ने शासकहरूका चाहिँ अयोग्यताले आज मुलुकले यो चाहिँ दुर्दशा भोगेको छ। त्यस कारणले अहिले जुन खालको नाकाबन्दी भएको छ, जसले नाकाबन्दी गरिराखेको छ त्यो नाकाबन्दी गर्नेले के भन्छ भने नाकाबन्दी आफूहरूले उनीहरूले गरेको होइन, नेपालभित्रको आन्तरिक गडबडीले गर्दा, आन्तरिक समस्याले गर्दा नाकाबन्दी भएको पनि भनेको सुनिन्छ। फेरि त्यतैबाट त्यतैको प्रतिनिधित्व गर्नेले के भन्छन् भने नाकाबन्दी खुल्दैन, नाकाबन्दी उनीहरूले आफूले गरेको होइन भन्छन्, कहिले खुल्छ त भन्दा नाकाबन्दी खुल्दैन उनीहरूले भन्छन्। त्यसो हुनाले अहिलेको यो जो विकराल समस्या छ, हामी चाहिँ यो पारवहन सुविधा, पारवहन अधिकार कसैको दया मायाले भन्दा पनि यो अन्तर्राष्ट्रिय अधिकार हो। दर्जाउनु चाहिँ यो चाहिँ भूपरिवेष्टित मुलुक छन् र समुद्रसम्म जाने जुन अधिकार हो भूपरिवेष्टित मुलुकको, त्यो चाहिँ निर्बाध उपभोग गर्न पाउने अधिकार हो। मुख्य कुरा हिमाल, पहाड, तराई नेपालका चाहिँ यिनी अब अखण्ड भूभाग हुन्। त्यस कारणले अहिले पनि 8वटा जिल्ला तराईबाट पहाडबाट अलग भइसकेको छ। त्यस कारण 8वटा जिल्ला तराईबाट अलग भइसकेको छ, पहाडबाट अलग भइसकेका छन्। अब अहिलेको माग घुमाउरो रूपले के हो भनेर भन्दाखेरि काँकरभिट्टादेखि महेन्द्रनगरसम्मका 22वटा जिल्लालाई पहाडबाट अलग गराउने नै कुरा छ नि। अब यो कसैले भन्छ, अब कसैले ट्वाक्क भन्छ, कसैले भन्न सक्दैन, हिचकिचाउँछ। त्यस कारणले अब मेचीदेखि महाकालीसम्मको भूभागलाई पहाडबाट हिमालबाट अलग गरिसकेपछि नेपालको अस्तित्व रहन्छ, नेपाल रहन्छ, यो कसैले बुझेको छैन यो कुरा। त्यस कारणले नेपालको राज्यको पुनर्संरचना कसरी गर्नुपर्छ, हिमाल पहाड तराईलाई कसरी चाहिँ मिलाएर राख्नुपर्छ भन्ने कुरा राष्ट्रिय जनमोर्चाले धेरै पहिलेदेखि भन्दै आयो। सीमाङ्कन हिमाल पहाड र उत्तर दक्षिण हुनुपर्थ्यो, धेरै भएको छ। एउटा प्रदेश चाहिँ नि पहाडबाट अलग भइसकेको छ, त्यो पनि अव्यवहारिक छ, त्यो बेठिक छ, हामीले त्यो भनिरहेका छौँ। त्यही प्रदेशलाई चाहिँ अहिले आधार इलाका बनाएर चाहिँ दाना पानी रोक्ने काम भएको छ। त्यस कारणले अहिले पनि अब नेपालको चाहिँ प्रदेशको सिमाना उत्तर दक्षिणै हुनुपर्छ। त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता नेपालीहरूको आन्तरिक समस्या हो, आन्तरिक विषय हो, कसैलाई चाहिँ कपाल दुख्न हुँदैन। नेपालको यो चाहिँ राज्य पुनर्संरचना गर्ने सिलसिलामा यही बहानामा हाम्रो यहाँको प्राकृतिक साधन स्रोतमाथि कसैले आँखा गाडेको छ, कसैले स्वार्थ पुरा गर्न चाहन्छ भने नेपालीहरूको लागि त्यो सही हुन्न, मान्य हुन्न। छिमेकी देशका जनतासँग जोसुकै होस् हाम्रो सौहार्दपूर्ण सम्बन्ध छ, ऐतिहासिक, राजनैतिक, सांस्कृतिक सम्बन्ध छ। तर अहिले हामीमाथि जुन तपाईँको चाहिँ दुर्व्यवहार गरिएछ यो नयाँ होइन, यो त तेस्रो पटक हो नेपालमाथिको नाकाबन्दी। त्यस कारणले अब स्वयं भारतका पनि कतिपय न्यायप्रेमी जनताहरू, मिडियाहरू छिमेकमाथि भएको यो दुर्व्यवहारको बारेमा त्यहाँ पनि आवाज उठाइरहेको छ। त्यस कारणले यो मञ्चबाट म भन्न चाहन्छु कि दुई देशको सम्बन्धलाई बिगार्नु हुन्न र हाम्रा आपसी केही त्यस्ता समस्या छन् भने छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। एउटा सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्रको हैसियतले नेपालले पनि त्यही चाहना राख्छ र त्यही आधारमा समस्या टुङ्ग्याउनुपर्छ।
बताइदिनुहोस् न।
आधार मैले धेरै ठाउँ भनिरहेको होइन।
जस्तो आज भनिदिनुहोस् न के
तराई अब चाहिँ हिमाल र पहाड तराई एक अर्कासँग निर्भर भएको चाहिँ भूभाग हो त्यो पहिलेदेखि। भनेपछि अब चाहिँ पहाडबाट अलग गरेका दुई चारवटा जिल्ला नभएसम्म नहुने भनेपछि त मैले त्यसको व्याख्या गरिरहनुपर्छ तपाईँहरूलाई, होइन? अनि चाहिँ झापा मोरङ सुनसरी नभई नहुने, उता कैलाली कञ्चनपुर नभई नहुने भनेपछि यो उद्देश्य तपाईँहरूले बुझ्नु भएको छैन, मलाई सोधिरहनुहुन्छ, होइन? त्यस कारणले समथर भूभागलाई पहाडबाट अलग गराउने जुन खालको योजना हो त्यो त जुन घाम नै प्रष्ट छ नि। त्यो नेपालीहरूको लागि त्यो मान्ने छैन। त्यो हाम्रो राज्यको पुनर्गठन हामी गर्छौँ, पहाडबाट चाहिँ तराई भित्री मधेसलाई छुट्याउने अलग गर्ने चाहिँ सम्भवै होइन। यदि त्यो अलग गरिन्छ भने राष्ट्रको अस्तित्व पनि समाप्त हुन्छ।